नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। 15% सम्म बढ्यो सवारी साधनको भाडा। यात्रुवाहकमा 10, पहाडी बाटोमा सञ्चालन हुने मालवाहकमा 13 र तराईमा चल्ने मालवाहक सवारी साधनमा 15% वृद्धि। दैनिक उपभोग्य वस्तु सहज बनाउन सरोकारवाला निकाय र व्यवसायीहरूलाई सरकारको निर्देशन। बजार अनुगमन गरी रिपोर्ट पठाउन 77वटै जिल्ला प्रशासनलाई सर्कुलर। अदालतको कार्यबोझ घटाउन कानून संशोधन गर्दै सरकार। कर्मचारीको रिट सर्वोच्चमा दर्ता नहुने, 7 वर्षभन्दा कम सजाय हुने मुद्दा सर्वोच्चबाटै टुङ्ग्याउनु पर्ने, अन्तरिम आदेश एकल इजलासले नदिने। पाकिस्तानमा प्रधानमन्त्री खान विरुद्धको अविश्वास प्रस्ताव खारेज। संसद विघटन गरी चुनाव घोषणा गर्न सिफारिस। देशका लागि को चाहिन्छ भन्ने जनताले नै फैसला गर्ने खानको प्रतिक्रिया। र 9 वर्षपछि एक दिवसीय महिला विश्वकप 2022 को उपाधि अस्ट्रेलियालाई। महिला विश्वकप फाइनलमा सर्वाधिक ठूलो योगफल बनाएको अस्ट्रेलियाद्वारा इङ्ल्यान्ड 71 रनले पराजित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। देशैभर अन्तर प्रदेश सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर वृद्धि भएको छ। यातायात व्यवस्था विभागले आइतबार आजदेखि लागू हुने गरी भाडा दर समायोजन गरिएको जनाएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै विभागबाट गठित भाडा समायोजन सम्बन्धी समितिले सार्वजनिक यातायात सेवा सञ्चालनको कुल लागतमा इन्धन खर्चको योगदान प्रतिशतका आधारमा भाडामा हुनुपर्ने समायोजनका सम्बन्धमा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन अनुसार विभागले गरेको प्रस्ताव चैत्र 17 गते मन्त्री स्तरको निर्णय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्राप्त सैद्धान्तिक सहमति समेतका आधारमा भाडा दर समायोजन भएको विभागले जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारीमा 10%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 13% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 15% सम्म भाडा वृद्धि गरी समायोजन भएको हो। विशेष अदालतमा विचाराधीन मुद्दाका पक्षहरूले अब जिल्ला र उच्च अदालतहरूबाट अनलाइन तारिख लिन पाउने भएका छन्। विभिन्न जिल्लामा रहेका सेवाग्राहीलाई अदालतसम्म आउन नपर्ने गरी सुविधा दिनका लागि यस्तो व्यवस्था गरिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ अधिकारीले बताए। विशेष अदालतको पूर्ण बैठकबाट सूचना प्रविधिको प्रयोगबाट तारिख लिने सम्बन्धी निर्देशिका 2072 पारित गर्दै विशेषले लागू गर्ने तयारी गरेको हो। फुलकोर्टको निर्णय अनुसार यो व्यवस्था आगामी वैशाख 1 गतेदेखि लागू हुनेछ। विशेष अदालतमा अनलाइन तारिख लिने सम्बन्धमा समन्वयका लागि शाखा अधिकृत भूपेन्द्र उपाध्याय, शाखा अधिकृत यज्ञराज रेग्मी र प्राविधिक टामलाल भूषाललाई चयन गरिएको प्रवक्ता अधिकारीले जानकारी दिए। पक्षहरूलाई अनलाइन तारिखको सुविधा उपलब्ध गराउनको लागि आवश्यक व्यवस्था, सहयोग तथा सहजीकरण गर्न 17 चैत 2078 मा सर्वोच्च अदालतबाट आदेश भएको थियो। त्यस्तै अनलाइनबाट तारिख लिनको लागि विशेष अदालतले निर्देशिकाको अनुसूची 2 बमोजिम फारमको ढाँचा समेत बनाइसकेको छ। सर्वोच्च अदालतको चैत 20 गतेको पत्रबाट अनलाइन तारिख सम्बन्धमा आवश्यक व्यवस्था, सहयोग तथा सहजीकरणका लागि सबै उच्च अदालत र जिल्ला अदालतहरूलाई परिपत्र गरिसकिएको जनाइएको छ। सरकारले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन सरोकारवाला निकाय र व्यवसायीहरूलाई निर्देशन दिएको छ। कार्यवाहक प्रधानमन्त्री समेत रहेका गृहमन्त्री बालकृष्ण खाँडले अत्यावश्यक वस्तुमा मूल्य वृद्धि नगर्न, बिक्री वितरण नरोक्न र पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन निर्देशन दिएका छन्। पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन अत्यावश्यक वस्तुमा मूल्य वृद्धि नगर्न र सहज उपलब्ध गराउन निर्देशन दिनुभएको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले भने व्यवसायका समस्या भएमा सरकार संवाद मार्फत समाधान गर्न तयार रहेको, तर समस्या देखाएर अभाव सिर्जना गरिएमा कानून अनुरूप कारबाहीका लागि अगाडि बढ्न सरकार बाध्य हुनेछ। कार्यवाहक प्रधानमन्त्री खाँडले गृह लगायत सरोकारवाला मन्त्रालयका सचिवलाई निर्देशन दिएको र त्यसै अनुरूप गृहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सर्कुलर पठाउँदै प्रतिवेदन पठाउन निर्देशन दिएको प्रवक्ता पोखरेलले जानकारी दिए।
दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो बढेपछि गृह मन्त्रालयले आइतबारबाटै 77 जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन समिति मार्फत अनुगमन गरी प्रतिवेदन पठाउन निर्देशन दिएको छ। गृह प्रवक्ता पोखरेलका अनुसार जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने अनुगमन समितिले मूल्य बढे नबढेको, दैनिक उपभोग्य वस्तु अभाव भए नभएको अनुगमन गरेर सबै जिल्लाले मन्त्रालयमा रिपोर्ट पठाउनेछन्। पेट्रोलियम पदार्थको आयातमा व्यवसायीहरूले गरेको अवरोध शनिबार मात्रै सहमति भएर समाधान भएको भनिएको थियो, तर आइतबार पनि काठमाडौँ उपत्यका सहित देशका प्रमुख शहरमा इन्धन भर्न पम्प अगाडि लामो लाइन देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति गालीको वर्षा गरेका छन्। आइतबार एमाले निकट बुद्धिजीवी परिषदको 10औं अधिवेशनमा सम्बोधन गर्दै उनले अध्यक्ष नेपाललाई माकुने भन्दै सम्बोधन गरेका थिए। नेपाल नेतृत्वको पार्टीलाई पनि माकुने गुट भनेका थिए। आफ्नो सरकार ढाल्न र ओलीकै शब्दमा दक्षिणपन्थी सरकार गठन गर्नको लागि भूमिका खेलेको भन्दै ओलीले आफ्नो भाषणको धेरै समय नेपाललाई गाली गर्न खर्चिए। उनले नेपाल सहितका नेताहरू कम्युनिस्ट सरकार ढाल्नका लागि बलिदान हुन तयार भएको बताए। नेपाल सहितका नेताहरूले अहिले पाँच दलीय गठबन्धन कायम रहनुपर्छ भन्ने गरेको प्रति पनि ओलीको कटाक्ष थियो। पाँच दलीय गठबन्धनलाई भयानक अपराध भनेका उनले सो गठबन्धन बनाउन नेपाल सहितका नेताले गति छाडेको बताए। कत्रो अपराध गरेका बेशरम अनि प्रतिगमन रोक्न खोजेको रे, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको रे, झुट बेइमानी र उल्टा कुराको बेसरमीपनको हद योभन्दा बढी केही हुन्छ, नेपालप्रति लक्षित गर्दै ओलीले भने।
देशका विरुद्ध, विकासका विरुद्ध, शान्ति सुव्यवस्था अमन चैनका स्थिरताका विरुद्ध 5 वर्ष सरकार चलाउने वामपन्थी सरकार बिचैमा ढालेर अस्थिरता नल्याइ नहुने प्रचण्ड र माधव नेपाललाई के पर्यो त्यस्तो? अस्थिरता नल्याइ नहुने अनि दक्षिणपन्थी सरकार नबनाइ नहुने ल्याकठ्याक ल्याकठ्याक सर्वोच्च अदालत गएका हेर्नुहोस् त तिनको हिँडाइ, लाज शरम छैन। कत्रो अपराध गर्न बेशरम। अनि प्रतिगमन रोक्न खोजे, अरे कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको, झुट बेइमानी र उल्टा कुराको योभन्दा हद केही हुन्छ? बेशर्मीपनको हद योभन्दा बढी केही हुन्छ? अब बुद्धिजीवीहरू, बौद्धिक समुदाय भलाद्मी हुन्छ। भलाद्मी भएको हुनाले पाउरोटी खाँदा पनि बटर दलेर आउँछ।
नेपाल सहितका नेताहरूले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने कुचेष्टा गरेको ओलीको आरोप थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रकै नीतिमा देश अघि बढे पनि नेतृत्वमा नआउँदा विकास हुन नसकेको दावी गरेका छन्। महोत्तरीमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। माओवादीकै बलमा देश लोकतान्त्रिक गणतन्त्रमा गयो। देशलाई संकटबाट बचाउने काम पनि माओवादीबाट नै भयो। उनले भने, सबै गर्ने माओवादी तर सरकार चलाउने अरू अमाओवादी भए। त्यसैले जसको नीति उसको नेतृत्व आवश्यक हुन्छ। अध्यक्ष प्रचण्डले अहिले नेकपा माओवादी केन्द्रमा नयाँ जागरण देखिएको भन्दै जनताले देश विकासका लागि माओवादीलाई नै रोज्ने बताए। उनले नेकपा माओवादी केन्द्रले नेतृत्व गरेका स्थानीय सरकारले महत्वपूर्ण काम गरेको पनि दावी गरेका छन्। कानून मन्त्रालयले वर्षौंसम्म न्याय लडिरहनुपर्ने अवस्था अन्त्य गर्नका लागि हाल विद्यमान रहेका 48 कानून संशोधनको तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले पत्रकार सम्मेलन गरेर यस्तो कानून बनाउनका लागि विधेयकको मस्यौदा समेत निर्माण भएको जानकारी दिए। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले जिल्ला उच्च हुँदै सर्वोच्चसम्म वर्षौं लगाएर मुद्दा लड्नुपर्ने र त्यसले न्याय महँगोदेखि झन्झटिलो समेत भएकाले नयाँ कानून ल्याउन लागेको जानकारी दिए।
सर्वोच्च अदालत आफै पनि स्वीकार गर्छ कि सर्वोच्च अदालतमा मुद्दाको चाप अत्यन्त बढी छ र यो सङ्ख्या 21 जना मात्रै छ संविधानले गरेको व्यवस्था न्यायाधीशहरूको, र मुद्दाको चाप यति धेरै छ कि चाहँदा पनि हामी सकिरहेका छैनौँ भन्ने कुरा त्यहाँ उहाँहरूले उल्लेख गर्नुभएको छ। एउटा कुरा। दोस्रो कुरा, अदालतभित्र भ्रष्टाचार छ, बिचौलियापन छ, यिनीहरूको जगजगी छ, उहाँहरूले स्वीकार गर्नुभएको छ, त्यही प्रतिवेदनले स्वीकार गरेको छ। त्यसो भए यो मुद्दाको छिटो छरितो हुने उपाय के गर्ने त? हामीले त्यसैलाई टिपेर पनि हामीले भन्यौँ कहाँ कहाँ मुद्दा माने ऐनमा संशोधन गर्छ गरौँ।
मन्त्रालयले कानून मन्त्रालयका निमित्त सचिव सुशील कोइरालाको नेतृत्वमा यस्तो विधेयक ल्याउनका लागि कार्यदल गठन गरेको थियो। सर्वोच्च अदालत, न्याय परिषद, महान्यायाधिवक्ता कार्यालय र नेपाल बार एसोसिएसनका प्रतिनिधिहरू उक्त समूहमा थिए। गत फागुन 23मा मन्त्री स्तरीय निर्णयबाट यस्तो अध्ययन समिति गठन गरेको थियो। उक्त अध्ययन समितिको प्रतिवेदन आइतबार मन्त्री बडुलाई हस्तान्तरण गरिएको छ। मन्त्रालयले सर्वोच्च अदालतमा सबैभन्दा धेरै मुद्दा रहेको भन्दै त्यस्तो मुद्दाको संख्या घटाउन मुद्दा दर्तामै रोक लगाउने गरी कानून संशोधनको प्रस्ताव गरेको छ।
सबै मुद्दाहरू सर्वोच्चमा पुग्ने एउटा प्रवृत्ति देखियो। जुन मुद्दा जिल्ला अदालतमा जान सक्छ त्यहाँ नगइकन सर्वोच्चमा आउने ज्यादा प्रवृत्ति देखियो। मुद्दाको यो अवस्था रहेछ। र त्यसै गरी उच्च अदालतमा अन्तिम फैसला हुन सक्ने पनि केही अधिकारहरू दिएको रहेछ, तर त्यसको पनि उपयोग नभएर ती मुद्दा पनि फेरि यहीँ आउने रहेछन्। प्रशासकीय अदालतमा कर्मचारीहरूका मुद्दाहरू प्रशासकीय अदालतमा टुङ्गिदिया भए वर्षौँ वर्ष कुर्ने अवस्थामा सर्वोच्चमा धाएर कुर्नु पर्दैन थियो होला नि। त यी यतातिर र यसलाई अझ थप अधिकार दिने हो भने धेरैजसो मुद्दाहरू जिल्ला अदालत र उच्चमा आउँछ, पुनरावेदन एक तहमाथि आउँछ र त्यही टुङ्गिन्छ, अन्तिम फैसला हुन्छ, सर्वोच्चमा आइरहनु पर्दैन। त्यसरी हामीले संशोधन गरिदिएका छौँ।
समितिले 7 वर्षभन्दा कम कैद, 50 लाखभन्दा कम बिगो भएका मुद्दामा सर्वोच्चमा पुनरावेदन नलाग्ने व्यवस्था गर्न प्रस्ताव गरेको छ। त्यस्तै दोहोर्याई पाउँ भनी परेका आवेदन संख्या करिब 6000 छन्। समितिले उच्च अदालतको वाणिज्य इजलासले सुरु मुद्दा हेर्ने अधिकार क्षेत्र जिल्ला अदालतमा सार्न प्रस्ताव गरेको छ। अध्ययन समितिले अन्तरिम आदेश एकल इजलासबाट जारी हुने परम्पराले विकृति समेत भित्र्याएको भन्दै यसलाई संयुक्त इजलासबाट मात्र जारी गर्ने कानूनी व्यवस्था गर्न प्रस्ताव गरेको छ।
ठुलो प्रतिशत कर्मचारीहरू अहिले रिट खोजमा आउँछन् यहाँ, तिनीहरूलाई प्रशासकीय अदालतमा मात्रै जाने र यहाँ आउँदा दरपिट गरिदिएर तपाईँको अदालत त पुनरावेदन अदालत सुन्ने ठाउँ त प्रशासकीय अदालत छँदैछ, जानुहोस् भनिदिए पुगिहाल्छ। यो जम्मै यहाँ लिइरहने र सङ्ख्या बढाइरहने प्रवृत्ति पनि देखियो। भएकै कानुन पनि लागू नभएको अवस्था पनि देखियो।
कर्मचारीहरूको विवादको सुनवाई गर्न प्रशासकीय अदालत गठन भएकाले यस्तो प्रस्ताव गरिएको बताइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचनमा कांग्रेस उम्मेद्वारहरूलाई भ्यू टावर बनाउँदैनौ भनेर प्रतिज्ञा गर्न आग्रह गरेका छन्। भ्यू टावर बनाउने पैसा अस्पताल तथा स्कुल बनाउन खर्च गर्नुपर्ने उनको भनाइ छ। म नेपाली कांग्रेसका साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईहरूले ओडा र गाउँपालिकाको घोषणापत्र त बनाउनुहुन्छ, हामी भ्यू टावर बनाउँदैनौ भनेर प्रतिज्ञा गर्नुहोस्। भ्यू टावर बनाउँदा जति खर्च लाग्छ त्यो खर्च अस्पताल स्कुलमा खर्च गर्नुभयो भने त्यो नै हाम्रो लागि अत्यन्त राम्रो हुन्छ भन्ने लाग्छ। आइतबार तनहुँको बन्दीपुरमा सिमलटार खानेपानी आयोजनाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले भने। कोइरालाले विकासका नाममा फजुल खर्च भइरहेको समेत बताएका छन्।
फजुल खर्च केमा गरिरहेका छ भने पैसा छैन भन्छौँ, विकास निर्माणका कामहरू गर्ने जस्तै खानेपानी भयो, सडक भयो, बिजुली भयो, अस्पताल भयो, स्कुल भयो, हामी बनाउँछौँ केमा भने भ्यू टावरहरूमा हामीहरू पैसा फजुल खर्च गरिरहेका छौँ।
कोइरालाले सिमलटारवासीलाई शिक्षा, स्वास्थ्य र सडकको इच्छा गर्न र त्यो आफूले पुर्याउने प्रतिज्ञा पनि व्यक्त गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध संसदमा दर्ता भएको अविश्वास प्रस्ताव खारेज भएको छ। संसदमा आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव खारेज भएपछि प्रधानमन्त्री खानले देशलाई सम्बोधन गर्दै फेरि चुनाव हुने घोषणा गरेका छन्। प्रधानमन्त्री खानको सरकार विरुद्ध भोटिङ हुनुभन्दा पहिले नै उपसभामुखले अविश्वास प्रस्ताव संविधानको अनुच्छेद 5 विपरीत रहेको भन्दै खारेज गरेका थिए। संसदको यो सत्र उपसभामुख कासिम खान सुरीको अध्यक्षतामा चलिरहेको थियो। सभामुखले आफ्नो अधिकारको प्रयोग गर्दै प्रस्ताव खारेज गर्ने निर्णय गर्नुभएको छ। त्यसपछि मैले संसद विघटन गर्न भनेर राष्ट्रपतिलाई सिफारिस गरेको छु, खानले देशलाई सम्बोधन गर्दै भनेका छन्। अब चुनाव हुने र देशका लागि को चाहिन्छ भन्ने पनि जनताले नै फैसला गर्ने खानको भनाइ छ। अब चुनाव हुनेछ र जनताले फैसला गर्नेछन् कि उनीहरू कसलाई चाहन्छन्, खानले भनेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अस्ट्रेलियाले 9 वर्षपछि एक दिवसीय महिला विश्वकप 2022 को उपाधि जितेको छ। फाइनलमा इङ्ल्यान्डलाई 71 रनले हराउँदै अस्ट्रेलिया सातौं पटक महिला विश्वकप च्याम्पियन बनेको हो।
357 रनको विशाल विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले 43.4 ओभरमा 285 रनमा अलआउट भयो। इङ्ल्यान्डकी नाट सेभरले 148 रनको अभिजित शतकीय इनिङ्स खेलेकी थिइन्, तर अन्य ब्याटरले भने राम्रो प्रदर्शन गर्न सकेनन्। अस्ट्रेलियाकी अलाना किङ र जेस जेन्सेनले 3-3 विकेट लिइन्। मेगन स्टकले 2 विकेट लिइन्। त्यसअघि क्राइस्ट चर्चमा टस हारेर पहिला ब्याटिङ थालेको अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 300 रन बनाएको थियो। यो महिला विश्वकप फाइनलमा बनेको सर्वाधिक ठूलो योगफल हो। ओपनर हेलीले 170 रनको शतकीय इनिङ्स खेलिन्। हेलीको यो अन्तर्राष्ट्रिय करियरको उत्कृष्ट प्रदर्शन हो। ओडिआई उनको यो करियरकै पाँचौं शतक हो। अर्की ओपनर राहेल हेन्स 68 रनमा आउट भइन्। बेथ मुनीले 62 रन जोडिन्। इङ्ल्यान्डको लागि अन्या श्रुप्सोले 3 विकेट लिइन्। अस्ट्रेलियाले यसअघि सन् 1978, 1982, 1988, 1997, 2005 र 2013मा उपाधि जितेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 15% सम्म बढ्यो सवारी साधनको भाडा। यात्रुवाहकमा 10, पहाडी बाटोमा सञ्चालन हुने मालवाहकमा 13 र तराईमा चल्ने मालवाहक सवारी साधनमा 15%ले वृद्धि। दैनिक उपभोग्य वस्तु सहज बनाउन सरोकारवाला निकाय र व्यवसायीहरूलाई सरकारको निर्देशन। बजार अनुगमन गरी रिपोर्ट पठाउन 77वटै जिल्ला प्रशासनलाई सर्कुलर। अदालतको कार्यबोझ घटाउन कानून संशोधन गर्दै सरकार। कर्मचारीको रिट सर्वोच्चमा दर्ता नहुने, 7 वर्षभन्दा कम सजाय हुने मुद्दा सर्वोच्चबाटै टुङ्ग्याउनु पर्ने, अन्तरिम आदेश एकल इजलासले नदिने। पाकिस्तानमा प्रधानमन्त्री खान विरुद्धको अविश्वास प्रस्ताव खारेज। संसद विघटन गरी चुनाव घोषणा गर्न सिफारिस। देशका लागि को चाहिन्छ भन्ने जनताले नै फैसला गर्ने खानको प्रतिक्रिया। र 9 वर्षपछि एक दिवसीय महिला विश्वकप 2022 को उपाधि अस्ट्रेलियालाई। महिला विश्वकप फाइनलमा सर्वाधिक ठूलो योगफल बनाएको अस्ट्रेलियाद्वारा इङ्ल्यान्ड 71 रनले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।